नमस्ते दर्शकवृन्दहरू, यति बेला हामीहरूसँग स्वतन्त्र कानुन व्यवसायी मञ्चका अध्यक्ष तथा अधिबक्ता यज्ञमणि न्यौपानेजी हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ। सर नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छु।
हालसालै हाम्रो हातमा चाहिँ एउटा चिठी परेको छ, जुन चाहिँ यो कानुन व्यवसाय राष्ट्रिय सम्मेलन जेठ 4, 5 र 6 गते हुँदैछ। सो सम्मेलनका दौरानमा हेर्दाखेरि चाहिँ न्यायाधीशको कार्यकाल 7 वर्ष रहने गरी नेपाल बार एसोसिएसन चाहिँ अगाडि बढेको देखिन्छ। हेर्दाखेरि 65 वर्षको हद रहने गरी नियुक्त गरेको न्यायाधीशलाई अन्याय गरेर अब निजहरूलाई हटाएर चाहिँ जुन नेपाल बार एसोसिएसनको आफ्ना अनुकूलका न्यायाधीशलाई राख्ने किसिमको एउटा नियोजित योजना हो कि भन्ने देखिन्छ। यो बारे के भन्नुहुन्छ सर?
खोइ त्यसरी बुझ्नु भएन। न्यायाधीशको कार्यकालको प्रश्न चरम रूपमा उठ्नुको पछाडि सर्वोच्च अदालतमा यहाँभन्दा अगाडि देखेका विभिन्न चाहिँ नाटक र तिगडमहरू पनि महत्त्वपूर्ण रहे। सर्वोच्च अदालतका सिटिङ जजहरूले देखाएका भूमिका र चाहिँ नेपालको न्यायालयमाथि उहाँहरूले गरेको चाहिँ गैर जिम्मेवारी तरिकाको हस्तक्षेप का कारण पनि अब जुडिसियरी रिफर्मको इस्यु उठ्यो र चाहिँ हामी स्वतन्त्र कानुन व्यवसाय मञ्च लगायत धेरै कानुन व्यवसायीहरूले यो विषय अब सर्वोच्च अदालतको न्यायाधीशको कार्यकाल तोक्नुपर्छ, यो उमेर हद 65 तोकेर हुँदैन, सर्वोच्च अदालत भर्ती हुने ठाउँ र अर्थात् त्यहाँ चाहिँ खरदारमा नियुक्ति पाएर सचिव भएर चाहिँ रिटायर हुने ठाउँ होइन, जागिर खाने ठाउँ होइन, त्यो भनेको न्याय गर्न जाने ठाउँ हो। एउटा निश्चित समय र सीमा तोक्नुपर्छ भन्ने आवाज उठेको हो। यसमा कुनै बालवाला न्यायाधीशलाई खेद्ने वा उहाँहरूलाई चाहिँ प्रधान न्यायाधीश हुन नदिने गर्नका लागि होइन, यो छलफल उठेको भनेको न्यायालय पुनर्संरचनाका लागि उठेको हो।
जस्तो स्वतन्त्र कानुन व्यवसाय मञ्चले उठाएको मुद्दा चाहिँ नेपाल बार एसोसिएसनले उठाएको हो त सर? यो पहिले स्पष्ट पार्नु होला।
यसो हो, यसरी बुझ्नुपर्छ। स्वतन्त्र कानुन व्यवसाय मञ्चको जन्म नै के हो भन्दा न्यायालय पुनर्संरचना गर्नुपर्छ, न्यायाधीशहरूलाई परिष्कृत गर्नुपर्छ, न्याय प्रणाली परिवर्तन गर्नुपर्छ। यो स्थितिले न्यायालय चाहिँ अगाडि बढ्न सक्दैन, नागरिकले न्यायको अनुभूत गर्न सक्दैनन् भन्ने उद्देश्यका साथ भयो र नेपाल बारका सभालदेखि लिएर विभिन्न ठाउँमा हामीले बोल्यौँ, गऱ्यौँ र विभिन्न आवाजहरू उठ्दै गए। नेपाल बार एसोसिएसन एउटा यस्तो संस्था हो जसलाई संविधानले चिन्छ। सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति या चाहिँ उच्च अदालतका न्यायाधीश नियुक्ति अर्थात् जिल्ला अदालतका न्यायाधीश नियुक्तिका विषयमा पनि चाहिँ आफूले न्यायाधीश नियुक्ति गर्ने चाहिँ बार काउन्सिलका सदस्यहरू नियुक्ति गर्ने भएका कारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो भूमिका समेत राख्ने संस्था हो जसलाई संविधानले चिनेको छ। यो संस्थाले अब जुडिसियरी रिफर्म आवश्यक छ भन्ने कुरा ठान्यो। त्यसैले स्वतन्त्र कानुन व्यवसाय मञ्चका मुद्दा नै आज नेपाल बार एसोसिएसनका मुद्दा हुन पुग्ने परिस्थिति सिर्जना भयो। त्यसैको पेरिफेरीमा रहेर पूर्णमान चाहिँ शाक्यज्यूको संयोजकत्वमा समिति गठन भएको छ। त्यो समितिको ले काम गर्छ र त्यसले एउटा प्रतिवेदन दिन्छ जुन आगामी हुन आँटेको चाहिँ हाम्रो महाधिवेशनमा पेश हुन्छ र महाधिवेशनले पास गरिसके पछाडि नैतिक रूपमा यो राज्यका सम्बन्धित इन्स्टिट्युसनहरूले त्यो जुडिसियरी रिफर्मको इस्यु उठाउन बाध्य हुन्छन्। न्यायाधीशको कार्यकाल तोक्नका लागि संविधान संशोधन गर्न बाध्य हुनुपर्छ लगायत चाहिँ न्यायालयमा भएका विकृति विसङ्गति र भ्रष्टाचारको अन्त्यका लागि जे जुन प्रतिवेदन आउँछ त्यो कार्यान्वयन गर्न यो राज्यका सम्बन्धित इन्स्टिट्युसनहरू तयार हुने गरिकन प्रतिवेदन आउँछ।
अब वरिष्ठ अधिबक्ता पूर्णमणि शाक्यको संयोजकत्वमा जुन अध्ययन तथा सुझाव समिति गठन गर्ने भनिएको छ, यो समितिको भूमिका र यो समितिले कतिको पूर्णता पाउला, कतिको आशावादी हुनुहुन्छ यो?
जुडिसियरी आजसम्म यो अवस्थामा पुर्याइसके पछाडि अब केही न केही नगरे जुडिसियरी बाँच्दैन भन्ने कुरामा हामीले झकझक्यायौँ र नेपाल बार त्यो अवस्थामा पुग्यो। यसका लागि नेपाल बारका चाहिँ वर्तमान अध्यक्ष, महासचिवज्यू लगायतका पदाधिकारीहरूलाई म यो विषयमा स्यालुट पनि गर्छु। उहाँहरू पनि एउटा कित्तामा के आउनुभयो भन्दा आज रहेका सर्वोच्च अदालतका सिटिङ जजहरूको कार्यकाल, आज रहेको अदालतको प्रवृत्ति, आज अदालतले मुद्दा छिन्ने तौर तरिका लगायतको सम्पूर्ण चिज नै चाहिँ अब निकम्बा अवस्थामा छ, यसलाई रिफर्म हुनुपर्छ भन्ने कुरामा गयो। र हामी कानुन व्यवसायीहरूको पनि सबैको धारणा त्यही छ। जिल्लामा चाहिँ कानुन अभ्यास गर्ने कानुन व्यवसायी या मोफसलमा चाहिँ रहेका कानुन व्यवसायीहरू, उच्च अदालतमा अभ्यास गर्ने कानुन व्यवसायी या काठमाडौँमा वकालत गर्ने कानुन व्यवसायीहरूलाई पनि अब जुडिसियरी चल्दैन, रिफर्म चाहिन्छ भन्ने मानसिकतामा पुगेका थियौँ। त्यसैले यो समितिले काम गर्छ, गर्नुपर्छ र यसले दिने प्रतिवेदनलाई नेपाल बारले आगामी अधिवेशनमा उठाउँछ र नेपालको न्याय क्षेत्रमा नयाँ कोसेढुङ्गा साबित हुने कुरा म आशावादी छु।
अब यो त्यतिको कुरा गरिरहँदाखेरि आजको दिनसम्म पनि न्यायालयमा विसङ्गतिहरू, अनियमितता लगायत भ्रष्टाचारका गतिविधिहरू अझै पनि रोकिएका छन्। त्यसमा यो आउने अधिवेशन जुन यो हुँदैछ त्योबाट चाहिँ भ्रष्टाचार न्यूनीकरणमा र यो न्याय संरचनाको विषयमा चाहिँ कतिको गम्भीर छ यो बार?
होइन, बार गम्भीर भयो र यसपालिको अधिवेशनमा न्यायालयको पुनर्संरचनाको आवाज उठायो। यो न्यायालय पुनर्संरचनाको कुरा नजानेर उठाएको होइन, नबुझेर उठाएको होइन, कसैप्रति लक्षित भएर उठाएको होइन। थाहा छ हामीलाई अमेरिकाका न्यायाधीशहरू चाहिँ मृत्युवरण गरुन्जेल चाहिँ न्यायाधीश पदमा बस्न सकेका छन्, तथापि त्यहाँ न्याय सम्पादन सहज भएको छ। तर हाम्रो सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूले गरेका क्रिया र त्यहाँभित्रका भ्रष्टाचार, विकृति, विसङ्गतिले जुन देखियो नि, यो ठाउँ, यो माटोमा सधैँ एउटै व्यक्ति न्यायाधीशको रूपमा रहने होइन र समयअनुसार हरेक चाहिँ चिज परिवर्तन, विज्ञान प्रविधि र सूचना हुन्छ भने हरेक व्यक्तिको मनस्थिति र सिटिङ जज हुनका लागि योग्यता पनि फरक हुँदै आउँछ। नयाँ पिँढीहरूलाई अवसर पनि दिँदै जानुपर्छ। 18-20 वर्षसम्म सर्वोच्च अदालतमा बसेर चाहिँ यो रिटायर हुन्छु भन्ने सपना कोही न्यायाधीशले अब नदेखे हुन्छ, यो देख्नु हुँदैन। यसले हामीलाई राम्रा ठाउँमा पुर्याउँदो रहन्छ भन्ने हामीले अभ्यास गरिसक्यौँ। एक दोस्रो कुरा, हामीले चाहिँ सङ्घीय प्रणाली भन्यौँ, सिंहदरबार चाहिँ घर घरमा सिंहदरबार पुर्याउने भन्यौँ, तर घर घरमा सर्वोच्च अदालत पुर्याउने भनेनौँ, घर घरमा न्यायालय पुर्याउने भनेनौँ। अर्थात् मैले भन्न खोजेको न्यायालयबाट हुने न्याय सम्पादन कार्य नजिकबाट हुने हामीले कल्पना गरेनौँ। त्यो हुँदा के भयो, मैले पटक पटक भन्ने गरेको छ, ताप्लेजुङको 1 लाखको मुद्दालाई सर्वोच्च अदालतमा आएर 10 वर्ष मुद्दा लडेर न्याय प्राप्त हुन्छ भन्नु मूर्खता हुन्छ। त्यसैले रिट लगायतका अधिकार क्षेत्र जिल्ला अदालतलाई दिउँ, दोहोरेपाउँ लगायतका अधिकार क्षेत्र उच्च अदालतसम्मै दिउँ, उच्च अदालतलाई अभिलेख अदालतको रूपमा डेभलप गरौँ, सर्वोच्च अदालतमा विशेष किसिमका मुद्दाहरू मात्रै आउन्, नागरिकले सहज रूपमा न्याय प्राप्त गरून्, जिल्लामा वकालत गर्ने कानुन व्यवसायीहरू पनि दक्ष योग्य हुनुहुँदो रहेछ भने त्यहाँ वकालत गरे बापतमा पनि उहाँले वरिष्ठता प्राप्त गर्ने किसिमको व्यवस्था गरौँ, उच्च अदालतमा चाहिँ वकालत गरेका कानुन व्यवसायीहरू र जिल्लामा गरेकालाई विभेद नगरौँ, वरिष्ठता दिने र न्यायाधीश नियुक्तिका लागि चाहिँ जिल्ला उच्च जहाँ वकालत गरे पनि त्यसलाई चाहिँ समान अवस्थाका लागि राखौँ, त्यो न्यायाधीश बन्नका लागि योग्य आधार तय गरौँ। हरेक प्रदेशमा जति कानुन व्यवसायीहरू छन् ती प्रदेश अनुसार चाहिँ कानुन व्यवसाय अनुसार त्यहाँ चाहिँ न्यायाधीश नियुक्ति हुने समान अवसर दिउँ र कानुन व्यवसायी र चाहिँ सरकारी कर्मचारीबाट आउने चाहिँ एउटा निश्चित कोटा निर्धारण गरौँ र चाहिँ स्वतन्त्र रूपमा न्यायाधीश नियुक्ति हुने प्रक्रिया सुरु गरौँ, राजनीतिक हस्तक्षेप नगरौँ, भागबन्डा नगरौँ, यो थिति बसौँ भन्नका लागि अबको जुडिसियरी चाहिएको छ र त्यो किसिमको काम कारबाही अब हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। यो किताबमा, यो विचारमा, यो सिद्धान्तमा, यो न्यायालयको मर्ममाथि कसैले क्वेसन गर्छ भने अब त्यो आफै समाप्त भएर जान्छ। अब जुडिसियरी रिफर्मको विकल्प छैन, नम्बर 1। नम्बर 2, हिजोसम्म जस्तो राजनीति भयो त्यो राजनीतिक हस्तक्षेप अब सम्भव छैन। कसैले म गर्छु भन्छ र हिजोकै किसिमको चाहिँ न्यायालयभित्रको दादागिरीलाई कायम राख्छु भन्छ भने ती व्यक्ति ती जुन जे अवस्थामा छन् तिनीहरू समाप्तको दिशामा अब अगाडि बढ्छन् र स्वतन्त्र कानुन व्यवसाय मञ्च नेपाल बारभित्र प्रवेश गर्दै गर्दा, नेपाल बार एसोसिएसनका यस्ता समितिहरूमा प्रवेश गर्दै गर्दा त्यसले एउटा नागरिक स्तरमा नयाँ विश्वास दिलाउँछ र त्यो चाहिँ साँच्चैको प्रतिवेदन तयार हुन्छ।
अब हामीहरूले यो जुन न्यायालय संरचनाको विषयमा कुरा गरिरहँदाखेरि र यसमा स्वतन्त्र कानुन व्यवसाय मञ्चको तर्फबाट लगातार आवाजहरू, बुलन्द आवाजहरू आइरहँदाखेरि यति बेला के प्रश्न मेरो मनमा उठेको छ भने जुन किसिमको आक्रोश यति बेला न्यायालयप्रति सम्पूर्ण अधिवक्ताहरू, धेरै अधिवक्ताहरूको चाहिँ देखिरहेका छौँ, यो न्यायाधीशप्रतिको पूर्वाग्रह अथवा कुनै द्वेषको भावना त होइन भन्ने पनि
होइन, यो कुरै होइन। न्यायाधीशप्रति पूर्वाग्रह राख्नुपर्ने कारण छैन, तर न्यायाधीशले बेइमानी गर्छ, न्यायाधीशले घुस खान्छ, न्यायाधीशले भ्रष्टाचार गर्छ भने त त्यसका विरुद्धमा नागरिक बोल्नु पर्यो, कानुन व्यवसाय बोल्नु पर्यो, नेपाल बार बोल्नु पर्यो। एक दोस्रो कुरो, अदालतमा सिटिङ जज भएर राजनीति गर्ने होइन। आजका प्रधान न्यायाधीशको स्वभावलाई नेपाल बारले जुन किसिमले हेरेको छ नि, यो राम्रो छैन। भलै प्रधान न्यायाधीशज्यू भन्नुहुन्छ होला अदालत लयमा फर्क्यो, तर उहाँको बुझाइले मात्रै यो न्यायालय चल्दैन। नेपाल बार उत्तिकै चाहिँ बसेको छ हेरेर, नेपाल बारले मोनिटरिङ गरेको छ अहिलेको सिटिङ जजहरूको कुरामा। अहिले उच्च अदालतका न्यायाधीशहरूलाई दुई भागमा विभक्त गरिदिनु भयो। सर्वोच्च अदालतका न्यायाधीश या उच्च अदालतका न्यायाधीश या कुनै पनि न्यायाधीशको चाहिँ सेवा शर्त सुविधालाई असर गर्ने किसिमले कुनै कानुन ल्याउन पाइँदैन भन्ने कानुनी व्यवस्था थियो। तर उहाँहरूले न्याय परिषद ऐन संशोधन गरेर रजिस्ट्रार, मुख्य रजिस्ट्रारलाई लाने एउटा जुन थिति राख्नु हो, त्यसले उच्च अदालतका न्यायाधीशहरूलाई दमित गरेको छ। यो विषय आज कसैले बोलेन, स्वतन्त्र कानुन व्यवसायले बोल्न थाल्यो, यो नेपाल बारले बोल्न थाल्यो, यो जुडिसियरीभित्र यो आगो सल्किन थाल्यो। त्यसैले अब न्यायालयभित्र हेर्नुहोस्, विभिन्न कुरामा चाहिँ परिवर्तन गर्नुपर्छ। एउटा मात्रै एङ्गल होइन, सर्वोच्च अदालत मात्रै होइन, हामीले विशेष अदालतलाई चाहिँ सातवटै ठाउँमा राख्नुपर्छ। सातवटा कम्तीमा प्रदेशमा भनेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जान सक्ने विशेष अदालत काठमाडौँमा बस्नुपर्ने, चाहिँ विभिन्न न्यायाधिकरणहरू कम्तीमा सातै प्रदेशमा जानुपर्छ भनेका छौँ। यी विषयमा चाहिँ गहनतम छलफल हुन्छ। प्लस कुनै न कुनै दिन केही समय लाग्ला गैर कानुनी तरिकाले झ्यालबाट ल्याएको त्यो चाहिँ उच्च अदालतका न्यायाधीशलाई अन्याय गर्ने त्यो कानुन छ, त्यो बदर हुन्छ। त्यो कानुनको हैसियत शून्य घोषित गराउन नेपाल बार एसोसिएसन, स्वतन्त्र कानुन व्यवसाय मञ्च लगायतका यो विषयसँग जो जो नजिक हुनुहुन्छ उहाँहरूले सक्छौँ र सकिन्छ भन्ने कुरामा म दृढतापूर्वक म चाहिँ भन्न सक्छु।
यसमा एउटा मुद्दा मैले थोरै कोट्याउन चाहेँ, जुन यो कार्की प्रतिवेदनको कुरा छ, यो कार्की प्रतिवेदनले खास के भन्छ छोटकरीमा स्पष्ट पारिदिनुहोस्।
कार्की प्रतिवेदनका दुईटा आयाम छन्। कार्की प्रतिवेदन आफैमा ठिक थियो, सही प्रतिवेदन थियो। त्यहाँ मलाई लाग्छ 40-41 प्रकारका बिचौलियाहरू चाहिँ न्यायाधीशलाई घुस बोकेर जाने खालका छन् भनेर त्यसले व्याख्या गरेको थियो। अदालतका मुद्दाका चाङ र सङ्ख्यालाई घटाउने कुन पद्धति हो त्यहाँ कुरा भएको थियो। बिचौलियाहरूलाई चाहिँ घटाउनका लागि के गर्नुपर्छ भन्ने लगायतका कुरा थिए। तर दुःखका साथ भन्नुपर्छ, जो हरिकृष्ण कार्कीज्यू प्रधान न्यायाधीश हुनुभयो उहाँले यो विषयमा सिन्को पनि भाँच्नु भएन। मैले हम्बका साथ भन्नुपर्छ, उहाँ रिटायर भएर जानुभयो, उहाँमाथि न्यायालयको ठुलो आशा थियो, जुडिसियरीलाई उहाँले रिफर्म गर्नुहुन्छ भन्ने लागेको थियो, तर उहाँका पालामा उहाँले त्यो विषयमा लाग्दै लाग्नु भएन। त्यसो भएका कारण कार्की प्रतिवेदनमा जे लेखिएका छ त्यो कुरा कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्छ। कार्की प्रतिवेदन भनेकै के हो भन्दा अदालतभित्र बिचौलिया छन्, अदालतभित्र भ्रष्टाचार छ, अदालतभित्र कुसंस्कार छ, अदालतमा न्याय प्राप्त गर्न चाहिँ ढुङ्गाको चिउरा चपाए जस्तो, फलामको चिउरा खाए जस्तो परिस्थितिको छ। गरिब र दुखीले न्याय प्राप्त गर्न सक्दैनन्, गरिब र दुखीका लागि न्यायालय न्यायालय बन्न सकेन भन्ने किसिमका प्रतिवेदन छन्। त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्नेछ। त्यो जुडिसियरी रिफर्मको एउटा चाहिँ अङ्ग बन्न सक्छ। त्यसैले कार्की प्रतिवेदन, स्वतन्त्र कानुन व्यवसाय मञ्चले उठाएको न्यायालय पुनर्संरचना र न्यायाधीशको 7 वर्ष कार्यकाल या 9 वर्ष, यी विषयलाई अब अहम रूपमा हामी गहिरोसँग अध्ययन गर्छौँ, अन्तर्राष्ट्रिय अभ्यास हेर्छौँ, अन्तर्राष्ट्रिय रूपमा यस्ता किसिमका कार्यहरूले दिएको परिणाम हेर्छौँ र एउटा यस्तो प्रतिवेदन तयार हुन्छ जसले नेपाल बारले त्यसलाई शिरोधार्य गर्छ, जसका कारण चाहिँ आगामी महाधिवेशनमा अधिवेशनमा यो पेश हुन्छ। त्यो महाधिवेशनले पास गरिसके पछाडि यो राज्यका सम्बन्धित इन्स्टिट्युसनहरू, कानुन मन्त्रालय, नेपालको संसद, नेपालको सर्वोच्च अदालत, न्याय परिषद, महान्यायाधिवक्ता लगायतका सम्बन्धित निकायहरूले यसलाई चाहिँ अहिले चाहिँ हेरिराखेका छन् के प्रतिवेदन आउँछ भनेर। त्यो कार्यान्वयन गर्न यी निकायहरू बाध्य गराउनुपर्छ र त्यो बाध्य गराउने सामर्थ्य अब राख्छौँ र हामीले त्यो राख्न सक्ने क्षमता गर्छौँ। यदि अब यो गठन हुने समितिले दिएको प्रतिवेदन नेपाल बार एसोसिएसनबाट पास भइसके पछाडि राज्यको सम्बन्धित निकायले कार्यान्वयन गरेन भने जे जो गर्नुपर्छ, जस्ता किसिमका आन्दोलनका क्रियाकलाप गर्नुपर्छ, नेपाल बारलाई गर्न बाध्य बनाउँछौँ, गर्छ, गर्नुपर्छ। र जसरी चाहिँ 62-63को जनआन्दोलनमा नेपाल बारले एउटा नेतृत्व लिएको थियो एज ए होल इन्स्टिट्युसनहरूको, त्यही हिसाबले अब नेपाल बार एसोसिएसन अगाडि बढ्छ र नेपाल बार एसोसिएसनलाई खुट्टा नकमाई अगाडि बढ्नका लागि स्वतन्त्र कानुन व्यवसाय मञ्चले चाहिँ होस्टेमा हैँसे थप्छ र नेपाल बार एसोसिएसनको ऊर्जा चाहिँ स्खलित हुन दिँदैन र त्यसले एउटा चाहिँ निर्णायक मोडमा पुग्छ। यो नेपालको जुडिसियरीभित्रको नयाँ आन्दोलनको रूपमा रहन्छ। नेपालको जुडिसियरी रिफर्म भएको थिएन अहिलेसम्म। नेपालमा जति राजनीति भए ती सबै न्यायालयदेखि बाहेक कार्यपालिका र व्यवस्थापिकाका लागि भएका थिए। अबको यो चाहिँ एक किसिमको यो भद्र चाहिँ क्रियाकलाप आन्दोलनकै रूप राखेर यसले एउटा जुडिसियरी रिफर्म गर्छ र देशलाई नयाँ परिवर्तन गरेर नागरिकले सहज रूपमा न्याय प्राप्त गर्न सक्ने बाटो सिर्जना हुन्छ।
त्यसो भए जुन यो सम्मेलन हुँदैछ, सम्मेलन भए पश्चात यदि कार्यान्वयन भयो भने पनि त्यो भएको कुरा चाहिँ लयमा आउन र न्यायालय सुधार भएर चाहिँ लयमा फर्किन कति समय लाग्ला सर?
यसो छ, अहिलेका प्रधान न्यायाधीश र नेपाल बार एसोसिएसन बीच रहेको एउटा जुन किसिमको बेमेलको अवस्था छ, यसका विभिन्न कारणहरू छन्। यो नेपाल बार एसोसिएसनलाई जुन अवस्थामा अहिले सम्झिँदै हुनुहुन्छ अहिलेको प्रधान न्यायाधीशले, यो उहाँले गरेको गलत छ। सम्माननीय प्रधान न्यायाधीशज्यूले यो मिडिया मार्फत सुने हुन्छ। नेपाल बारको नेतृत्व भनेको चाहिँ त्यसै हल्ला गरेर आएको चिज होइन र त्यो सामान्य अवस्था होइन। र न्यायाधीशले राजनीति गर्ने हो भने त्यो कुर्सीमा बसेर होइन, नेपाल बारको सदस्य लिएर गर्नुपर्छ। त्यसो भएकाले यस्तो किसिमको चाहिँ मतभेद सर्वोच्च अदालतका सिटिङ जजले राख्ने हो नि केही समय लाग्ला होइन। नेपाल बार एउटा चाहिँ संस्था हो जसलाई संविधानले चिनेको छ, जसको भूमिका यो देशमा महत्त्वपूर्ण छ। यो देशको लोकतन्त्र र संविधानको संरक्षण गर्ने दायित्वमा नेपाल बारको भूमिका छ। यसका पदाधिकारीहरू व्यक्ति एबिसी को छन्, व्यक्ति मन पर्नु र नपर्नु दोस्रो पाटो हो। त्यो चेयर, त्यो चाहिँ त्यो कुर्सीमा आसीन व्यक्तित्वले बोलेका कुरा एउटा बारका पदाधिकारी हुन्। त्यो कुरालाई नेपाल बारले नङ र मासुको सम्बन्ध राख्नुपर्छ भन्ने कुरा जहिले थाहा पाउँछ त्यहाँबाट तुरुन्तै यो सुरु हुन्छ। र यो थाहा पाउने वातावरण यदि अहिलेका सिटिङ जजहरूले गरेनन् भने त्यो गर्ने अवस्था हामी सिर्जना गर्न पनि हामी तयार हुन्छौँ। त्यसैले उहाँहरू गर्नुहुन्छ भन्ने आशा गरौँ, गर्नु भएन भने त्यसका सम्बन्धमा हामीले के गर्ने भन्ने कुरा पनि हामी निर्णय गर्छौँ।
अन्त्यमा सर, मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुरा छ भने राख्नुहुन्छ?
त्यस्तो चिज केही छैन, तर छ एउटै चिज के हो भने आजको आवश्यकता सर्वोच्च अदालतका न्यायाधीशको कार्यकाल तोक्ने बेला आएको छ। आजको आवश्यकता उच्च अदालतलाई अभिलेख अदालतको रूपमा स्थापित गर्ने र उच्च अदालतका न्यायाधीशहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने बेला आएको छ। आजको आवश्यकता जिल्ला अदालतलाई रिटको क्षेत्राधिकार दिने बेला आएको छ। आजको आवश्यकता मुद्दा चाहिँ उच्च अदालतबाट अन्तिम गराउनु पर्ने अवस्था छ। सर्वोच्च अदालतको मुद्दाको सङ्ख्या घटाउनु पर्ने अवस्था छ। केन्द्रीकृत चाहिँ न्याय प्रणालीलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउनु पर्ने अवस्था छ। घुसखोरी, भ्रष्टाचार र अनियमितता अदालतबाट समाप्त गर्नुपर्नेछ। पारदर्शिता कायम गर्नुपर्नेछ। न्यायाधीशको नियुक्ति र बर्खास्ती दुईटै कुरामा ट्रान्सपरेन्ट हुनुपर्छ। वकिल र न्यायाधीश दुईटैका सम्पत्ति सार्वजनिक हुनुपर्छ। वकिलले चाहिँ कर तिर्नुपर्छ, न्यायाधीशको सम्पत्ति खुल्ला सार्वजनिक हुनुपर्छ र खुल्ला चाहिँ लोकतन्त्रको अभ्यास यो राज्यमा हुनुपर्छ। यसका लागि जस जसले जहाँ जहाँबाट सकिन्छ त्यहाँबाट लागौँ, लडौँ र चाहिँ जुडिसियरीलाई एउटा लयमा फर्काउँ भन्ने मेरो त एउटा अपिल छ।
हस्, समय र समाजको लागि।
हस्, धन्यवाद, नमस्कार।